हेलो एभ्रिवान, सबैजनालाई छ्याजलो नमस्कार। आज फर्स्ट टाइम म युट्युबको भिडियो बनाउँदैछु। सबैले साथ, सपोर्ट अनि माया गरिदिनु होला। के अरे, मेरो अहिले नयाँ युट्युब च्यानल सुरु भएको छ, कान्छी माया। सबैले साथ र सपोर्ट दिनुहोला। भोलिको लागि हाम्रो एकदम पूजाको लागि, शिवरात्रिको लागि तयारी। टपरी हाम्रो सासु मम्मीले बुन्दै हुनुहुन्छ। टपरी त त्यस्तै हो, साह्रै राम्रो त छैन। सालको पात टिपेर ल्याएर हामी भोलिको लागि रेडी गर्दैछौँ।
हेलो, नमस्ते, सबैजनालाई स्वागत छ कान्छी गुरुङको नयाँ च्यानलमा। प्लिज सबैजनाले कान्छी माया च्यानललाई सबैजनाले सपोर्ट गरिदिनु होला है साथीहरू। हाम्रो चाहिँ अब नयाँ नयाँ भ्लग स्टार्ट हुँदैछ कान्छी माया गुरुङको च्यानलमा। साथीहरू, प्लिज सबैजना लास्टसम्म हेरेर माया गरिदिनु होला र अनि नयाँ सब्सक्राइब हुनुहुन्छ भने प्लिज कमेन्ट बक्समा गएर न्यू सब्सक्राइब भनेर लेखिदिनु होला। कान्छी बहिनीले फलो ब्याक दिनेछ, होइन?
सब्सक्राइब चाहिँ सबैजनाले गरिदिएर लाइक पनि गर्नुहोला। हाम्रो सासूले टपरी बुन्दैछ। हजुर। र अहिले यसपालि वर्षौभरि काटिन्छ भोलि, किनभने खाना, बेलुकाको खाना। आज गुन्द्रुक र बट्टा। हामीले पिरो लाग्दैन भनेर यस्तो बोतलमा हाल्छौँ। हाम्रो किचन चाहिँ एकदम सानो, स्विट एन्ड सिम्पल छ। यो चाहिँ गुन्द्रुक पछि लागिसम्म हुन्छ भनेर यस्तो बोरामा बालेर हाम्रो बुढी हजुरआमाले, यस्तो घरमा बुढी आमा हजुरआमा भयो भने सबै चिजले एकदम जोताउनुहुन्छ। गुन्द्रुक। हजुर। काटेर यसरी काट्नुपर्छ हाम्रो चाहिँ गुन्द्रुक चाहिँ। यस्तो छ घरमा सिलौटै। हामी चाहिँ पिरो खाँदैनौँ साथीहरू। लसुन यस्तो चाहिँ खान पर्छ, एकदम शरीरको लागि राम्रो। हाम्रो ट्याक्कै रेडी भइसक्यो। आज चाहिँ एकदम मौसम नि एकदम चिसो चिसो छ नि। आज मौसम नि हेर्नु न, यस्तो चिसो छ। हाम्रो घरबाट देखिने यो दृश्य।
नमस्ते हजुरहरू, हाम्रो भाउजूले एकदमै माया गरेर सब्सक्राइब गरिदिनु होला।
कान्छी माया च्यानल भनिदेऊ न।
कान्छी माया च्यानल।
हाम्रो भाउजूको फर्स्ट भिडियो भनिदेऊ।
हाम्रो भाउजूको फर्स्ट भिडियो।
हाम्रो हजुर मम्मी, हाम्रो एक घर कि हाम्रै कुँडो यसरी पकाइन्छ। यहाँ चाहिँ लाइन हाले छैन, पछि के के गरिन्छ गरिन्छ। हेर्नुहोस् न, हाम्रो स्विट एन्ड सिम्पल छ कि किचन पनि। यस्तो हाम्रो त चुलै चुलो छ, फेरि चुलोको चाहिँ कमी छैन। यता गोबर ग्यासको चुलो, यता भनौँ न second hand, this is the यो फर्स्ट ह्यान्ड। यस्तो छ कि स्विट एन्ड छोटो छ। हाम्रो चाहिँ पहिलाको जमानाको यो हाँसी राख्ने चलन चाहिँ हाम्रो हजुर मम्मीले बनाउनु भएको, हजुरबाउको पालामा थियो अरे। स्टार्ट गरेँ तरकारी बनाउनुतिर। हाम्रो कराई भने चाहिँ यस्तो छ कि यो कराईमा नपकाउँ भने नि मिठो हुन्छ, फालौँ भने नि के फालौँ, कबाडीमा त्यसै दिए जस्तो हुन्छ। ल ल है त, मैले पकाएको हेर्नु साथीहरू। टक्क तेल हालेर भट्टा र गुन्द्रुक आज टक्क खाना भुटेर यसमा ट्याक्क झोल हालेर टक्क सुप भने चाहिँ झोल उम्रेर पनि रेडी भइसक्यो। अब खानालाई एकदम रेडी। खाना यसरी पाक्छ। अब म खानु पस्किनु। हाम्रो चाहिँ जति खानाभित्र पकाए पनि घलेको घर हो नि त, बाहिर खाने चलन चाहिँ। मेरो यो नन्दा, हजुर मम्मी, मेरो चाहिँ भाग रेडी हुँदैछ। हामी चाहिँ ट्याक्क बाहिर बसेर खाने कि। यी भित्रबाट सुरुर पकायो, सरर बाहिर आयो। ल ल है, अब खाएर हामी इन्डिङ गर्छौँ।